यहाँ देख्न सक्नुहुन्छ साथीहरू। हेलो बुढोजे, यो चाहिँ लालुपाते फुल्नु स्टार्ट भयो। बोट चाहिँ मजाले फस्टाएको छ। सुकुटी र इस्कुस पनि पाकेर। खाना खानुहुने कि सकेर खानुहुने बुढो?
दामी भएछ।
पानी छिरेर यस्तरी भयो। साथीहरू, पानी पनि पर्यो। चौधरो जाँदैछ खाजा। हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो पनि स्टार्ट भइसकेको छ। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा मैले हजुरहरूको सामुन्ने नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज भिडियो चाहिँ के सम्बन्धी हुनेछ भन्दाखेरि घरकै कामहरू हो। मैले चाहिँ अनि सब्जीमा पानी हालिसकेँ। अब मेरो काम भनेको चाहिँ खाना पकाउने हो। अनि बिहान खाजा पनि खाइसकिसक्यौँ। मेरो श्रीमानले चाहिँ बिचरा उठेदेखिको पर बाटोमा, हाम्रो चाहिँ यहाँदेखि पल्लो साइड बाटो छ नि त, त्यो बाटोमा यता खानेपानीको पाइप बाहिर निस्किराखेको थियो। अनि गाडीले कुल्चिन्छ भनेर उहाँ पनि गाडेर आइसक्नुभयो। अनि बिहान उठेर कति काम गरिसक्नु भइसक्यो, तर मैले चाहिँ आज भ्लग ढिलो स्टार्ट गरेँ। 10 बजेर बज्न लागेको छ साथीहरू। बिहान उठेर आफ्नो आफ्नो कामतिर दौडिनु पर्ने हुन्छ। बिहान पानी चाहिँ हाम्रो चाहिँ 2 घन्टा जस्तो मात्रै आउने भएर बिहानको काम चाहिँ हामीले छोप्नु पर्ने हुन्छ साथीहरू। अनि सो त्यही भएर बिहानी चाहिँ मैले भ्लग स्टार्ट गर्न सकिनँ। अनि एकैचोटि अहिले 10 बजेदेखि स्टार्ट गर्दैछु। अब चाहिँ अलिक ब्रेक मिलेको छ नि त। अनि मेरो श्रीमानज्यूले चाहिँ यहाँ तलतिर मलाई यसो फुल राख्ने गार्डन बनाइदिनुहुन्छ अरे, यसो टक्क गाह्रो लगाएर चिटिक्क पारेर। सो उहाँ चाहिँ त्यता गर्दै हुनुहुन्छ। अनि म चाहिँ किचनमा अब खाना पकाउन लागिरहेको छु। सो त्योभन्दा अगाडि चाहिँ मैले हजुरहरूलाई पहिले पुरानो भिडियो हेर्नुहुनेलाई त थाहा छँदैछ होला, मैले घर अगाडि फुलबारी बनाएको थिएँ। सो म चाहिँ त्यो फुलेपछि देखाउँछु हजुरहरूलाई भनेको थिएँ। सो अनि आज चाहिँ फाइनली त्यो समय पुरा भयो। अनि यस्तो मजाले फुल फुलिरहेछ। मैले अस्ति नै देखाउनु पर्ने थियो, अस्ति चाहिँ नभ्याएको कारणले गर्दाखेरि। सो अनि आज म हजुरहरूलाई देखाउन गइरहेको छु मेरो फुलबारीमा कस्तो खालको फुल फुलेको छ त भन्दाखेरि मैले चाहिँ सयपत्री र अनि यो अर्को रेड कलरको यसलाई चाहिँ के भन्छ, यसको नामै थाहा भएन मलाई साथीहरू, मिक्स गरेर हानेको थिएँ। सयपत्री चाहिँ कोपिला बसिरहेछ, अर्को चाहिँ ढकमक्क फुलिरहेको छ क्या। सो म हजुरहरूलाई देखाउने छु है त। Ready, 1, 1, 2, 3, go। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, टक्कसँगले दामी तरिकाले फुलिरहेछ क्या। यो चाहिँ मेरो टक्क घरको गार्डनमा फुलेको फुलहरू साथीहरू। यिनीहरू चाहिँ सयपत्रीहरू हो साथीहरू। यिनीहरू चाहिँ फुल्नको लागि पुरा कोपिला लागिरहेको छ। अनि यहाँ बेगमबली पनि टक्क फुलिरहेको छ। अनि यो पिङ्क कलरको रोज हो, फुल्नु अस्ति फुलिसकेको, अब चाहिँ कोपिला लाग्नु बाँकी छ। अनि यता चाहिँ सयपत्री बाँकी हो साथीहरू, यिनीहरू पनि फुल्नु बाँकी नै छ। अनि टक्क फुल्दाखेरि त ढकमक्क कति राम्रो देख्छ होइन। एक साइड मात्रै फुलिरहेछ, उता चाहिँ त्यो फुलको बिरुवा उयो भएछ क्या। यता अलिक चिसो छ नि त, त्यता घामले भेटेको कारणले चाहिँ अलिक छिटो फुलिरहेको छ। यहाँ एक चरण चाहिँ दामी तरिकाले फुलेको छ क्या। वाउ, कस्तो स्विट कलर छ है, दामी बब्बाल फुलेको छ। अनि यो फुलबारीमा चाहिँ मैले एक पोच भरे चाहिँ हान्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ किरा पनि छ गाइज, यहाँ किरा देख्नुभयो हजुरहरूले? मैले चाहिँ बिहान पानी लगाइसकिसकेँ। अनि टक्कसँगले है फुल फुलिरहेको छ। मेरो आज खानामा म पकाउन गइरहेको छु, सब्जी रहेको छ सुकुटी, राँगाको सुकुटी। अनि यो चाहिँ इस्कुससँग म सायद झोल हालेर बनाउँछु होला इस्कुससँग। यति भएपछि हामी दुईजनालाई पुगिहाल्छ। यता फेरि मेरो श्रीमानज्यूको ड्युटी भनेको फाल्टै छ। यहाँनिर। हेलो बुढोजे।
Hello, hello.
कस्तो यहाँ वानमा भएर यो भएर नजिक देख्यो। यहाँनिर बनाइदिनु हुने अरे। मैले यहाँ फुल यसरी रोपेको थिएँ नि त, अनि यो फुल पनि फुल्न लाग्दैछ साथीहरू। वा, यहाँ त फुलेछ, पत्ताले छोपिरहेको रहेछ साथीहरू। यो चाहिँ लालुपाते फुल्नु स्टार्ट भयो मेरो। यो चाहिँ टक्कसँगले फुल्दाखेरि यो पनि म हजुरहरूलाई देखाउँछु फुलेको बेलामा। पुरै कोपिला मजाले लाग्दछ। यहाँ चाहिँ फुल्दै रहेछ, कस्तो लुकेर फुल्दिएको त हो नि। लाज लाग्यो हो? हेलो हेलो, लाज लागेछ नि त मेरो फुललाई। दामी फुलिरहेछ। अनि मैले यहाँ यस्तो राखेको थिएँ, अनि उहाँले चाहिँ यहाँनिर गारो लाएर ठक्कसँगले बनाइदिनु हुने अरे। परसम्म बिहानभरि बिचरा मेरो बुढो उठेर काम ड्युटी काम गरेको गरेको हुनुहुन्छ। अब यसरी टक्क गारो लगाइदिनु हुने अरे। अनि पछि यहाँनिर ठक्क फुल, अब त मैले कति फुल लिएर रोप्नु पऱ्यो पऱ्यो, झन् ठक्क गमला राख्नु सजिलो हुने भयो। अनि परसम्म छ, यसरी बनाइदिनु भएको छ। अनि ढुङ्गा चाहिँ यता छ, अम्मो घाममा त हौ, ढुङ्गा यता छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो घरमा फुलेको बेगमबली फुल। अनि हाम्रो चाहिँ यहाँ ढुङ्गा टन्नै यता पनि छ, यहाँ अगाडि घर अगाडि पनि लगाइदिनु हुने अरे गारो, किचन अगाडि पनि। त्यहाँ पछि बर्खामा साह्रो हुन्छ नि त, भेलबाढी आउँछ, त्यो सही नाली आउँछ सानो, सो त्यही भएर त्यसमा पनि गारो लगाइदिन्छु भन्नुभएको छ। अब एक महिना लगभग 40 दिनको छुट्टीमा आउनुभएको हो। सो अनि उहाँको चाहिँ वर्ष पछि छुट्टी हुन्छ नि त। अनि मैले चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ मेरो दाजु र देवरले फुटाइदिनु भएको ढुङ्गा छ नि त, यहाँ झारले पुरिसकेको छ। अनि यो ढुङ्गालाई चाहिँ तह लाउनु पर्ने हुन्छ साथीहरू। अनि यो ढुङ्गाले चाहिँ त्यहाँ गारो लाउनुको लागि फुटाएर राखिदिएपछि त सजिलो भयो नि त, यसो गारो लाउनु। अनि अब कता कता त्यहाँनिर नमिलेको अब गारो लाउनु पर्ने छ, सो त्यहाँ हेरेर लाउनु हुने अरे। अनि यहाँ ढुङ्गा टन्नै छ, यो चाहिँ मैले फुटाएर अब मेरो देवर बाबु र दाजुलाई भनेर फुटाउनु लगाइदिएको, यहीँको बारीको ढुङ्गा हो। सो अनि अब चाहिँ अहिले भरे म हजुरहरूलाई देखाउँछु गारो के कस्तो हुन्छ भनेर। अनि यहाँनिर चाहिँ बर्खामा कुद्छ नि त सानो नाली, अनि यो फुलबारीको छेउमा पनि ठक्क गारो लगाइदिनु हुने अरे। यहाँ चाहिँ पहिले मैले बाँसको गारो लगाएको थिएँ, हजुरहरूले कति भिडियोमा देख्नुहुन्छ होला। त्यो बाँसको गारो चाहिँ बार चाहिँ भत्केको कारणले, बाँसको बार चाहिँ भत्केको कारणले गर्दाखेरिमा अहिले चाहिँ बार छैन साथीहरू। अनि मेरो श्रीमानले यसो फुको गारो लगाइदिनु हुने अरे। अनि जति उहाँले सक्नुहुन्छ त्यति चाहिँ। अनि म हजुरहरूलाई देखाउनको लागि गइरहेको छु। धेरै समयको बादमै लसुनको बोट चाहिँ मजाले सप्रेको छ है, तर कतिको फल्छ त्यो चाहिँ लसुनमै भर पर्ने हो। मैले यसलाई स्याहार्नु चाहिँ मजाले स्याहारेको छु साथीहरू। अनि हरियो लसुनको बोट चाहिँ मजाले फस्टाएको छ। अनि अब फल्नु चाहिँ कतिको फल्ने हो कि नफल्ने हो त्यो चाहिँ अब पछि नै थाहा हुन्छ। अनि यहाँ टमाटर पनि लटरम्मै फलिरहेको छ। यसमा पनि भाटा गाड्दा त हुने रहेछ नि। अब यो पनि मेरै बुढोले नै काम गर्नुहुन्छ होला जस्तो लागिरहेछ मलाई। टमाटरै मजाले अलिक बारदेखि त खानु हुने रहेछ। अनि यहाँबाट यसरी गारो लगाइदिनु हुने अरे। यो चाहिँ घरको तल्लोपट्टि। अब यति भएपछि चाहिँ मलाई पनि सजिलो हुने भयो, फुल रोप्नुको लागि सजिलो हुने भयो, यसो टक्क फुल राख्ने। अनि साथीहरू फाइनली यहाँ मैले यो कागती पनि हामीले सारेको छौँ हिजो राति भएर। किचन अगाडिको कागतीको बोट सार्नु चाहिँ सारियो साथीहरू, तर यो जाग्ने चाहिँ हो कि होइन, मर्छ कि बा, गाह्रै छ। यो चाहिँ सोप फुलिरहेको छ। अनि साथीहरू यो लिचीको बोट चाहिँ मेरो भान्जीले, यहाँ माथिल्लो घरको भान्जीले भाँचिदिनु भएको थियो टेकेर, आधी भाँचिएको आधी भाँचिएको थिएन। तैपनि मैले यसमा चाहिँ भित्र चाहिँ त्यो के पो अरे गाईको गोबर अनि त्यहाँबाट पुरा त्यो कलमी काटेको जस्तो तरिकाले गरेर बनाइ चाहिँ दिएको छु। अब हेरौँ, अहिले चाहिँ यत्तिको त मर्नु चाहिँ मरेको छैन, कि बा पछि मर्ने हो साथीहरू, टुङ्गो छैन। यत्तिको चाहिँ भइरहेछ। जुन चाहिँ राम्रो बोट त्यो चाहिँ भाँचिदिनु भयो क्या, टेकेर प्ल्याट्टै अन्डा फुटै बराबर टेकिदिनु भएर छैन। अनि फाइनली साथीहरू, मेरो पनि आलु चाहिँ सुक्यो यसपालि, आलु पछुवा रोपेको कारणले। ओके, अनि यो आलु चाहिँ भन्नुहुन्छ भने साथीहरूले चाहिँ खनिसक्यो, मेरो चाहिँ पछुवा रोपेको। अनि पछुवा रोप्दाखेरि चाहिँ यसपालि यो बोट चाहिँ मर्ने बेला चाहिँ भएको होइन साथीहरू, यो चाहिँ हुस्सेले हो क्या, हुस्सेले खाएर मर्यो। अनि त्यो भएको कारणले योहरू चाहिँ खासै लागेको छैन क्या आलु, यसपालि खासै फलेन। पोहोर त कस्तो मजाले फलेको थियो, यसपालि चाहिँ हुस्सेले खायो, हुस्सेको दबाई सबाई केही लाइएन। अनि सो त्यही भएर हुस्सेले खाएर छैन आलु, अनि बोट पनि मऱ्यो। अब भर्खर त दाना लाग्दैछ साथीहरू, त्यही पनि अब यत्तिकै छोडिदिने माटोमा, बढे बढ्छ, नबढे जत्रो फलेको छ त्यत्रै खाउँला। अनि मेरो श्रीमानज्यू चाहिँ फेरि माथि दाजुहरूकोमा जानुभएको अरे, उयो लिनु, के पो भन्छ, बेल्चा लिनु जानुभएको अरे। यहाँ बेल्चाको आवश्यकता पर्यो अरे, सो त्यही भएर उहाँ चाहिँ जानुभयो हाम्रो नयाँ स्कुटीमा। अनि यसरी गाह्रो लगाउँदै हुनुहुन्छ मेरो श्रीमानज्यूको मेहनत। बिचरा एक महिना छुट्टीमा आउनुभएको, त्यही पनि बिसाउनु भन्दा पनि रेस्ट गर्नुभन्दा पनि होइन अरे। मेरो श्रीमानज्यू चाहिँ फेरि काम गरेको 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 गर्ने खालको हुनुहुन्छ क्या। हिजो पनि उहाँनिर भन्नुहुन्छ भने साथीहरू, म चाहिँ पर मिटिङमा गएर अनि हाम्रो मिटिङ पनि ढिलो भयो। अनि त्यहाँबाट कस्तो भोकले रन्थनेर आएको, यहाँनिर बाटो पनि बनाइदिनु भएछ। यहाँ भेल बाढीले, त्यहाँ पनि देखाउँछु म हजुरहरूलाई। अगाडि, योभन्दा अगाडि बाढी कुदेर नाली आउँछ नि त साथीहरू हाम्रोमा चाहिँ। अनि यहाँनिर पनि कस्तो खाङ्राङ खुङरुङ भएको थियो क्या, यहाँ पनि बाटो बनाइदिनु भएछ बिचरा मेरो श्रीमानज्यूले, नत्र भने त मैले त यहाँ स्कुटी घुराउनु, उकालो चढाउनु साह्रो पर्थ्यो क्या। अनि यहाँ बाटो पनि बनाइदिनु भएछ, अनि सजिलो भयो नि त अब यसरी सट्ट जानुको लागि। अनि त्यहाँबाट भोकले रन्थनिएर आएको त बिचरा मेरो बुढोज्यू पनि भात नखाइकन बस्नुभएको रहेछ। उहाँलाई पनि लास्टै रिस उठेको छ भोक लागेर। अनि सो हतार हतार भात खाएर अनि फेरि एकछिन कस्तो मासु, सुँगुरको मासु र भात खाएको निन्द्रा लाग्यो, अनि सुतेँ क्या म त। अनि निन्द्राको सुरमा गिटी लिनु हिँड कि हिँड, हिँड कि हिँड भन्नुहुन्छ। अनि के गर्नु अब, जानै पर्यो बिचरालाई पनि अब, नत्र भने रेस्ट गर भन्छ। अब आफू पनि त होइन, बुढो काम गरिराखेर आफू चाहिँ रेस्ट गर्नु मलाई पनि मन पर्दैन नि त। अनि यसो दुईजना गयौँ, मैले भेला पारेँ, अनि बुढोले चाहिँ ओसार्नु भयो स्कुटीमा। अनि तीन बोरा जस्तो ल्याएर यहाँ अगाडि बाथरुम अगाडि अलिक माटो क्या त्यो बगिसकेको थियो नि त, अनि त्यता टक्क गिटीहरू लगाइदिनु भयो, अनि सजिलो भयो अहिले चाहिँ। अनि अब चाहिँ म हजुरहरूलाई अहिले खाना पकाएर भेट्छु है त। अब म खाना पकाउनु पर्ने हुन्छ, किनभने अहिले ढिलो हुन्छ, हामीलाई भोक लागेको हुन्छ बिहान। अब बिहानदेखिको काम कन्टिन्यू भइरहेछ बिचरा उठेदेखिको। अनि मलाई पनि सन्चो छैन, फिमेल प्रब्लम। सो त्यही भएर अनि अब चाहिँ म खाना पकाउन लागेँ है साथीहरू। साथीहरू, मेरो चाहिँ सुकुटी र इस्कुस पनि पाकेर रेडी भइसक्यो। अनि खाना पनि मैले पकाइसकेँ। अनि उता मेरो श्रीमानज्यूले पनि काम गर्दै हुनुहुन्छ। मेरो चाहिँ टक्क सुकुटी अनि इस्कुसको सब्जी चाहिँ मैले रेडी बनाइसकेँ। अब चाहिँ खाने हो। यो चाहिँ खाना सब्जी पकाइसकेँ। अनि यता मेरो श्रीमानज्यूको पनि काम लगभग सक्न लाग्यो होला। अब चाहिँ खाना खानुपर्ने हुन्छ। अब चाहिँ सन्चो नभई नभए पनि यहाँनिर खाना पकाएर रेडी बनाउनु पर्ने अवस्था भइरहेको छ। यस्तो भएछ आमा, चिटिक्क पारेर बनाइदिँदै हुनुहुन्छ मेरो बुढोले। अघि कस्तो थियो, अहिले कस्तो भयो। फुलहरू चाहिँ सबै यता सारिदिनु भएछ। खाना खानुहुने कि सकेर खानुहुने बुढो? सकेर खानुहुने?
कति लाग्छ र अब? 10-15 मिनट सक्छ। यहाँ उठाउने अनि यो पाइप खनेर गाडिदिन्छु।
कहाँ उठाउने?
यहाँ लेभल उठाउँछ नि, यो लेभलिङ गरिदिन्छु, त्यो 1 फुट जति खनेर गाडिदिन्छु पाइप, त्यहाँ ढुङ्गा लगाइदिन्छु, आउडिहाल्छ।
मजाको पेटी पो भएछ। यो पाइप चाहिँ गाड्नु पर्ने रहेछ।
गाड्ने।
आज यो काम सक्यो, अब भोलि उता होला कि भरेदेखि नै गरिहाल्ने। दर्पण पनि आउँछ, दर्पणसँग गर्नु नि, सक्यो भने ढुक्क पनि हुन्छ। हाम्रो हिजो टिनिक्क पारेको तार देख्नुभयो, आज लच्किराखेको छ।
घाममा यो तन्किन्छ नि।
अन्त अनि त्यो यसले त तन्नाहरू सुकायो भने त भुइँमा भेट्ने रहेछ। अब गाह्रो उठाइहाल्यो बुढोले। फेरि पाइप त ए डोरी त तन्काउने बेला भइगएछ नि। यहाँनिर चाहिँ लुगा सुकाउने यो पनि बाङ्गिरहेको थियो, यो पनि सिधा बनाइदिनु भयो। साथीहरू, हाम्रो चाहिँ खाना रेडी भयो। यता इस्कुस र सुकुटी, यता गुन्द्रुक, मुलाको अचार, टिमुर हालेको। सो अनि नर्मली खाना अब हामी बुढाबुढी चाहिँ खाने आउनुहोस् हौ। ल खाएर भन्नुहोस् त कस्तो भएछ बुढीले पकाएको सब्जी। मेरो मुखमा पानी आइसक्यो।
दामी भएछ।
आम्मो, खोर्सानी त मरद तरिकाले टोक्छ त हौ। मिठो भयो?
गजब।
ल साथीहरू, अब हामी चाहिँ खाएर भेट्छौँ है। अझै काम बाँकी रहेछ, यताको काम चाहिँ लगभग सकिसक्यो। अब खानापछि हेरौँ के काम निस्किन्छ है त। ल साथीहरू, अहिले चाहिँ हामी खान्छौँ। साथीहरू, हाम्रो चाहिँ काम सक्न लाग्यो। हामीले चाहिँ अघि यता तल्लोपट्टि गाह्रो लगाइसकेको थियो, अनि यता बनाइसक्नुभयो। अनि त्यहाँबाट अहिले चाहिँ यता फेरि यता चाहिँ लगभग सकिसक्नुभयो। यहाँनिर यसरी यहाँ पानी आउँछ नि त, अघि यस्तो थियो। अनि यो चाहिँ यहाँ फुल जग्गाउनु हुँदाखेरि हल्का गाह्रो बाङ्गो बाङ्गो भएको छ। काका भतिजले दह्रो काम गर्दैछ है। हेलो हेलो काका भतिज।
Hello hello. Hello. के भयो?
यो पनि अलि माथि माथि भत्काऊ है, हो त्यसरी। अब यति गरेपछि त पानी हाम्रो मगर भाषामा के भन्छ?
झोर्ले।
झोर्ले। यो टक्क मेरो बुढोजीले गाह्रो लाउनु भएको, मेरो भतिजले हेल्प गरेको, टक्कसँगले यहाँनिर मिलाउँदैछ। यो साह्रै भएन क्या, यहाँनिर पानी छिरेर यी यसरी भयो। यताको काम भयो साथीहरू। अनि यता पनि, यताको पनि म हजुरहरूलाई अघि नै देखाइगएको हो। यहाँ चाहिँ टक्क यसरी सकेर चाहिँ मैले टक्क फुल राखिसकेको छु नि त, टक्क यता पनि बनाइदिनु भयो। अनि यता पनि। सो अनि अब मेरो काम भनेको चाहिँ खाजा बनाएर दिनुपर्ने हुन्छ। सनम भतिज, हेलो। बडीको भ्लगमा दुई शब्द केही बोलिदेऊ।
अझै राम्रो गर्नु, अझै क्वालिटी बढाउनु, गर्नु, हार चाहिँ नखानु, बिस्तारै बिस्तारै हुन्छ।
ल ल ल, thank you भतिजलाई।
तपाईँको पनि सिल्भर प्ले बटन हेर्नु त।
1 लाख कहिले?
त्यो त कहिले हो, गाह्रै छ जिन्दगानी, तनाव छ।
अहिले कस्तो भने मुख
बिस्तारै बिस्तारै गर्ने हो अहिले।
ल काका भतिजको चाहिँ दह्रो गफ हुँदैछ। पानी पनि पर्न लागेछ साथीहरू। आजको मौसम भन्नु पर्दाखेरिमा पानी पर्ला पर्ला जस्तो छ। के कसो हुँदैछ, म चाहिँ यहाँ किचनतर्फ जानुपर्ने हुन्छ। यहाँ मेरो खाजाको बन्दोबस्त गर्नुपर्ने हुन्छ। रात परिसक्यो साथी हो। ला लाइन पनि पो गएछ त। अनि आजको मेरो खाजामा रहेको छ एक्सट्रिम करेन्ट अनि 2 PM। Finally साथीहरू, पानी पनि पर्यो आजको दिनमा। ल हात धोएर यो गर त्यो त। अनि ल साथीहरू, म चाहिँ लाइन गइराखेको छ कि सोत्तै भएर यहाँनिर ल ढिबिक्क आएको फेरि गयो, यहाँ बाहिर लिएर आएको हो कि। ल साथीहरू, यहाँ मेरो चाहिँ अमलेट बनिँदैछ। अनि यहाँनिर करेन्ट चाउचाउ पाकिसक्यो। अब चाहिँ हामी टक्क बनाउने अनि खाने हो। अहिले रेडी भइसकेपछि म हजुरलाई देखाउने छु है त।
फाइनली साथीहरू, हाम्रो चाहिँ करेन्ट चाउचाउ पनि रेडी भयो। अनि यहाँ साथमा छ एक्सट्रिम, अनि यहाँ रहेको छ अमलेट। अमलेट बनाइदिएको छु भतिजको लागि, सबैको लागि। यहाँनिर मैले चाहिँ करेन्ट र 2PM मिसाएर, करेन्ट र 2PM मिसाएर बनाएको। सो साथीहरू, अब हामी चाहिँ खान्छौँ। यहाँनिर सामान रेडी बनाउँछु है त, रेडी पस्केर रेडी मिलाउनु पर्ने छ। ल साथीहरू, आजको हाम्रो खाजा काम गरेपछि चाहिँ यत्तिको चाहिँ खानुपर्ने हुन्छ नि साथीहरू, होइन र? चौधरो जाँदैछ खाजा। यो चाहिँ बुढाबुढीको भएको। के ठाउँ। ल फाइनली साथीहरू, हामीले चाहिँ आजको हाम्रो काम पनि सक्यो। कति काम चाहिँ सक्यो, आजको दिनको लागि काम चाहिँ सक्यो साथीहरू। भोलि फेरि छँदैछ होइन। सो अनि हामी चाहिँ खाजाहरू खाएर काका भतिज पनि छुटिसक्यो। म चाहिँ त्यहाँ दाउराहरू थन्काउनु पर्ने थियो। सो सबै थन्काई, सामानहरू सबै थन्काई मन्काई गरेर पनि, खानाहरू खाएर पनि अब चाहिँ रात परिसक्यो साथीहरू। कति बज्यो भने अहिले चाहिँ लगभग 7 बजिसक्यो साथीहरू। अनि अब चाहिँ हामी खाना खाइसकिसक्यौँ। अनि अब खाना खाएर हामी चाहिँ माथि मूल घर जान लागेको गफ गर्नको लागि। सो अनि त्योभन्दा अगाडि चाहिँ म अनि आजको भिडियो चाहिँ म इन्ड गर्न गइरहेको छु साथीहरू। अनि आजको भिडियो चाहिँ मेरो यस्तै रह्यो, घरको कामहरू कति ठाउँमा अब गारो लगाएर होइन, बर्खाको बेलामा अनि सानो, के भन्छ, भेलबारी अगाडि अब नालीहरू कुद्ने भएको कारणले अनि सो श्रीमान मेरो बुढोजीले गारो लगाएर मजाले बनाइदिनु भयो, टेम्पोररी बनाइदिइसक्नुभयो, गारो लाउनु भयो। सो अनि अब चाहिँ हामी माथि मूल घर जाँदैछौँ, ठुलो बाबा ठुलो मम्मीकोमा। ठुलो बाबा त हुनुहुन्न, सो ठुलो मम्मीलाई भेट्नको लागि। अनि सो अनि आजको मेरो भिडियो चाहिँ यस्तै रह्यो साथीहरू। I hope हजुरहरूलाई मन पर्यो होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको माया, साथ, सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि सपोर्ट गरिदिनु होला। यति भन्दै मेरो आजको भिडियो म यहीँ राख्छु। अनि thank you for watching. Love you all my YouTube family. Bye bye.